क्याबिनेट जस्तोमा बसेर चाहिँ हाका हाकी चाहिँ नि यतिसम्म गर्न सक्नु भनेपछि त यो त महाको महाको माने मुलुकमाथि अन्याय हो। यो त कङ्ग्रेस सती गइरहेको छ मसँग कुरा त्यो पो त। विद्या भण्डारी आएछ नि एमाले सफा र नेपालको उत्थान गर, त्यो पार्टी जेसुकै गर, नेपाल र जनताको उत्थान गरिदेऊ। यहाँ त त्यो टोली भनेर त अर्को पुरा ग्याङभित्र पसाएको रहेछ। त्यो अब कसलाई थाहा नहोला भन्नुहोस् त मलाई। क्याबिनेट जस्तोमा बसेर चाहिँ हाका हाकी चाहिँ नि यतिसम्म गर्न सक्नु भनेपछि त यो त महाको महाको माने मुलुकमाथि अन्याय हो। यो त असाध्यै ठुलो अन्याय। यो एउटा मामुली मान्छे कर्मचारी भ्रष्टाचार गर्नु र क्याबिनेटको मिनिस्टरले यसरी चाहिँ 75 लाख दुई स्रोतबाट लिनु चाहिँ नि यो कुनै मामुली कुरा होइन। र यति गर्दाखेरि ओलीजीलाई कति सुशासन दिने ओलीजीलाई चाहिँ नि कति समय लाग्यो त्यो पनि तपाईँ राजीनामा दिनुहोस् भनेर भन्नुको लागि त्यो हिसाबले र ओलीले राजीनामा माग्न सक्दा रहेछ नि त। तपाईँ लेखक किन नल्याए, लेखकको राजीनामा किन नमागेको त मलाई भन्नुहोस् त। माने सबभन्दा चर्को त विरोध त्यहीँ भइरहेको छ नि त। सो लेखकको राजीनामा किन नमाग्यो? यति ठुलो त्यहाँ पनि त करोडौँ अरोडौँ माने करोडौँ झनै अरबौँको त भ्रष्टाचार भएको छ यो विचार प्रकरणमा त देशको बेइज्जत भएको छ, त्यहाँ किन नमागेको त? त्यो ओली त्यो राजीनामा त्यो मागेन नि, त्यहाँ किन मागे भन्दाखेरि भारे बुढीलाई त्यहाँ पनि उही रहेछ। जतिसुकै माथि पदमा भए पनि तपाईँ कुनै कमजोर पार्टीको हुनुहुन्छ भनेदेखि भारे बुढी हुनुहुन्छ भने तपाईँलाई फ्याँक्न सकिँदो रहेछ। तर तपाईँ शक्तिशाली पार्टीको हुनुहुन्छ गठबन्धन भनेदेखि सकिँदो रहेछ कुरा त्यो।
जस्तो स्पेन भ्रमणकै क्रममा जोडिएको नेपाली मानव तस्करी भयो भनेर प्रधानमन्त्रीमाथि डाइरेक्ट आक्षेप लाग्यो।
हो
प्रधानमन्त्री कार्यालयले स्पष्टीकरण दियो, हामी 21 जना गएका थियौँ, गएका फर्क्यौँ, अब हामी गएको प्लेनमा को चढ्छन् को आउँछन् हामीले जिम्मा लिने हो भनिरहेछन्।
हो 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 लिनुपर्छ। किनभने प्रधानमन्त्री चढ्ने प्लेनको चाहिँ नि कुकुर त लगेर सुँघाउँछ नि त्यहाँ, कुकुरले त लगेर सुँघ्छ भनेदेखि त्यतिसम्म सिक्योरिटी हुन्छ। र को मान्छे चढेको छ भन्ने कुरा त त्यो लिस्ट पुरा चाहिँ सिआइडीले पुरा चाहिँ यो पुलिसको चाहिँ हेरे हुन्छ, को को चढेका छन्, कस्तो व्यक्ति चढेका छन्। यो त माथिल्लो तहको चाहिँ नि त्यो ऊ हुन्छ, त्यहाँ सिक्योरिटी हुन्छ। प्रधानमन्त्री कुनै फङ्सनमा गयो भने तपाईँलाई थाहा छ छैन, कुकुर आउँछ पहिले, आर्मी आउँछ, यो गर्छ। त्यति गर्ने ठाउँमा प्लेन चढेर जाने ओलीको चाहिँ कत्रो सिक्योरिटी होला त्यहाँ भनेदेखि को चढाएको छ कस्तो चढाएको छ नहेरे होला नि। त्यहाँ त सिआइबीले हेरे हुन्छ, त्यहाँ गुप्तचरले हेरे हुन्छ, प्रधानमन्त्रीको आफ्नो चाहिँ नि गृह मन्त्रालयको सिक्योरिटी हुन्छ, त्यसपछि गएर इमिग्रेसन अफिसर हुन्छ, नहेरे होला, हेरेका छन्, जानी जानी चढाएका पनि छन्। र त्यो चढाएकोमा प्रधानमन्त्रीले मलाई थाहा नै छैन भन्नु मात्र कि तिमी नालायकको प्रधानमन्त्री हो, थाहा छ भनेदेखि तिमी महाको भ्रष्टाचारी प्रधानमन्त्री हो, दुईवटामा तिमी छैन, या तिमी महाको भ्रष्टाचारी प्रधानमन्त्री या तिमी नालायकको प्रधानमन्त्री। तिमीले भन्न पाउँदैनौ कि तिमी चढेर गएको प्लेनमा चाहिँ नि कुनै जाँचबुझै भएको छैन। त्यहाँ त एक एक व्यक्तिको त रेकर्ड हुन्छ, के कुरा गरे, एक एक व्यक्ति को कहाँ के जान लाग्यो भन्ने कुरा नभए हुनु पनि पर्थ्यो। किनभनेदेखि प्रधानमन्त्रीको प्लेन एउटा फङ्सनमा कुकुर आउँछ भनेदेखि प्लेनको त्यो चेक नहोला त हुन्छ। सो या त प्रधानमन्त्री नालायक या प्रधानमन्त्री महाभ्रष्टाचारी, उहाँले आफै आफ्नो चोइस लिए हुन्छ उहाँले।
होइन, कुनै पनि व्यक्ति कसैको सेटिङमा जान सक्छ भने त्यही प्रधानमन्त्री नै जाने कार्यक्रममा प्रधानमन्त्री नै मुछिने हुन्छ र डाक्टर साहब?
यस किन मुसिनु पर्छ भनेदेखि उनी हेड, उनलाई डाइरेक्ट थाहा नहोला त उनको चाहिँ नि टिमलाई त थाहा हुनुपर्छ। उनको प्रधानमन्त्री हो बाबा, मुलुकको सबभन्दा सर्वश्रेष्ठ हो। मान्छे भन्छ नि the buck stops here. आखिरमा जे जति राम्रो पनि खराब काम पनि कस्तो हुन्छ, एक्जिक्युटिभ हेडमा जान्छ। यो अमेरिकन प्रेसिडेन्टको चाहिँ उसमा हो, the buck stops here. अमेरिकाको प्रेसिडेन्ट के छ भने राम्रो काम होस् खराब काम होस् जे होस्, फाइनली the buck stop, त्यो हरिण आखिर मैका आएर रोकिन्छ। प्रधानमन्त्रीको टुर हो, प्रधानमन्त्रीको ले लगेका मान्छेहरू छन्, उनको अफिसर गएको छ भनेदेखि त्यसमा त्यो सिक्योरिटी डिटेलमा चाहिँ अगर कोही छिरिएर केमा गएको छ भन्दाखेरि त्यही फङ्सनमा गएको छ भनिएको छ भनेदेखि त्यतिसम्म भ्रष्टाचार, त्यतिसम्म चाहिँ नि माने सिक्योरिटीको त्यहाँ त कुनै आतङ्ककारीभित्र पसेर पनि गर्न सक्छ नि त, होइन र? त्यो आतङ्ककारीभित्र पस्न सक्थ्यो भने त्यस्तोमा चाहिँ प्रधानमन्त्री डाइरेक्ट थाहा नहोला तर उनले जिम्मा त लिनुपर्छ होला। किनभनेदेखि उनी चढेको प्लेन, उनी गएका छन्, उनको नाताबाट अरू गएका छन् भनेदेखि त he has to responsibility.
जस्तो मानव तस्करीमा प्रधानमन्त्रीमाथि नै यो आरोप लाग्नु आन्तरिक रूपमा त बहस छलफल विरोध होला, यसलाई अन्तर्राष्ट्रिय मञ्चमा कसरी हेरिएको होला? यसले त राष्ट्रियतामा ठुलो छवि आँच आउला।
यो आउनै थिएन। अगर तपाईँले राम्रोसँग यो भिसा प्रकरण र भुटानी प्रकरणलाई टुङ्गोमा पुर्याएर दण्ड दिएर दिन सक्ने सजाय जसलाई दिनुपर्थ्यो दिएर समातेर दण्ड दिनुपर्नेमा जेलै ठोकेर चाहिँ नि, मैले त पहिल्यै भनेको थिएँ इन्टरनेसनललाई हामीले चाहिँ उ गर्नु, कन्भिन्स गर्नु पऱ्यो कि हामी नेपाली, हाम्रो पार्लियामेन्ट, हाम्रो मन्त्रीमण्डलले चाहिँ नि यस्तो तस्करी हामी गर्न दिन्नौँ भनेर हामी एक्सन लियौँ भनेर मैले बार बार तपाईँलाई भनेको छु। त्यसको लागि हामीले यो अहिले यो राष्ट्रपाल र राप्रपाले जुन स्ट्यान्ड ल्याएको छ नि, एकदम महत्त्वपूर्ण स्ट्यान्ड छ त्यो, कि संसारले हेऱ्यो, हामीले नजर हेरिरहेको छ। त्यो सबै ओलीजीले आज प्रधानमन्त्री त्यहाँ राम्रोसँग गरिदिएको भएदेखि त आज उनको यो टोलीमा यो समस्या हुँदैन थियो नि त। आखिर यही सबैमा दण्डहीनता भएर प्रोत्साहन पाएर अनिखेर यस्तो तस्करी भइरहेको छ नि त। अब त प्रधानमन्त्रीको नाकको मन्त्री, अब त नाकैको मन्त्री, अस्ति गृहमन्त्रीको नाकको मन्त्री भनौँ, यो त प्रधानमन्त्रीको एउटै प्लेनमा चाहिँ नाकको मन्त्री चाहिँ भएपछि उनले चाहिँ नि यो त उनले निम्ताएको हुन्, यो समस्या त प्रधानमन्त्रीले निम्ताएको हुन्। जब कि चाहिँ नि यत्रा चाहिँ दुईवटा प्रकरणलाई चाहिँ उनले चाहिँ नि हेर्नु, मैले त भनेको थिएँ नि वाइट बडी सुनकाँडा यो चाहिँ लोकल कुरा, तर इन्टरनेसनल जगतले हाम्रो चाहिँ सेन्सर गर्ने, हामीलाई प्रतिबन्ध लगाउनेमा चाहिँ त्यो भुटानी प्रकरण र भिसा प्रकरण थियो। यी दुईटालाई यसै हल्का फुल्कासँग लिएर यतिसम्म कि माओवादीले पनि यिनीलाई साथ दिएर यी चाहिँ यी दुईवटा यो भ्रष्ट चाहिँ यो पार्टीहरूलाई साथ दिएर चाहिँ जुन गयो नि, के देखियो भने इन्टरनेसनल जगतले पुरा सिङ्गो मेन बल्क अफ नेपालको चाहिँ राज्य गर्नेहरूले त यसो मतलब छैन, तस्करी गर भनेको छ जस्तो देखियो। त्यसैले अहिले प्रधानमन्त्रीको यो कुरा ठुलो अभियोग हो, किनभने अब त प्रधानमन्त्री डाइरेक्टली इन्भल्भ हो, उनको नाकको मन्त्री भएको छ, उनलाई थाहा नहोला त उनको ग्रुपलाई थाहा नहुने कुरै छैन, उनको सिक्योरिटीलाई थाहा नहुने कुरै छैन, उनको थाहा नभए किन भएन त थाहा?
तर प्रधानमन्त्रीले त भन्नुभयो मेरा विरुद्ध अराजकतावादीहरूले घटिया प्रचार गरे।
त्यो भन्न त जहिले पनि नेताहरूलाई म के देख्छु भने जहिले पनि चार्ज आउने बित्तिकै यो पोलिटिकल प्रतिशोध भन्छन्, जे गरे पनि पोलिटिकल प्रतिशोध। यो बुझ्दैन कि हामी नालायक छौँ, हामी भ्रष्ट छौँ, हामीले चाहिँ हामीले गर्नुपर्ने आफ्नो काम कर्तव्य अधिकार पालना गरेनौँ। आज प्रधानमन्त्रीले एज अ प्रधानमन्त्री भुटानी प्रकरणको इस्यु र यो भिजिट भिसाको इस्यु त्यत्रो पार्लियामेन्टमा कुरा उठ्दाखेरि चाहिँ नि हल्का फुल्कासँग लिएर काम नकाम थोत्रो कमिटी बनाइदिएर चुप लाएर बस्छन् भनेदेखि त्यो प्रधानमन्त्रीलाई के भने अनिखेरि मेरो विरोधीहरूले चाहिँ प्रचार गरेर भन्ने हो, आफ्नो नालायक पनि देख्न सकेनन्। तर यो त यति ठुलो इस्यु थियो कि यो त संसारले हामीलाई हेर्ने दृष्टिकोण टोटल फेरिन्छ, यहाँ हामीले प्रतिबन्ध लाग्न सक्छ, यहाँ हाम्रो पुरा भिसा बन्द हुन सक्छ संसारभरिको धेरै मुलुकहरूमा। भनेदेखि त्यति ठुलो इस्युमा चाहिँ नि हामी प्रधानमन्त्रीले वास्तै गरेन, वास्तै राखेन। हेर्नुहोस् त, आज यहाँ चाहिँ नि घुस खाएको छ 75 लाखको ठुलो कुरा हो, उनलाई दण्ड दिनु पर्थ्यो, उनीहरूलाई राजीनामा दिए भइगयो। यो त राष्ट्र स्थल हाम्रो पुरा सिङ्गो नेपाल चाहिँ बदनामीको घेरामा परेको छ। संसारले हामीले हेर्ने दृष्टिकोण कम्प्लिटली चाहिँ खत्तम छ। है त्यसमा प्रधानमन्त्री भने यति हल्का फुल्कासँग लिइदिनु भयो भने खत्तम भइहाल्यो। भनेदेखि त्यो प्रधानमन्त्रीलाई अनि उनको अब उनले जे गरे पनि संसारको नजर त छ। अब उनको साथमा गएको स्पेनमा गएको मान्छे फर्केर आएनन्। मैले त पहिले भनिरहेको थिएँ कि उनको साथमा गएर फर्किहाले। अब कोही यसो गएका छन् त्यहाँ परिवार कोही होला, हामी बस्न पाऊँ केही दिनलाई भनेर मैले त्यो हिसाबले राम्रो सोचाइ गरेर भनेको थिएँ। यहाँ त त्यो टोली भनेर त अर्को पुरा ग्याङभित्र पसाएको रहेछ, त्यो अब कसलाई थाहा नहोला भन्नुहोस् त मलाई। त्यसैले प्रधानमन्त्रीको नाकको मन्त्री भएको यो कुरालाई प्रधानमन्त्रीले मलाई थाहा छैन भन्न पनि मिल्दैन। नम्बर 2, प्रधानमन्त्रीले यो इस्युमा चाहिँ नि यो मलाई प्रतिशोध ल्या भन्न पनि मिल्दैन, किनभने उनले आफै यो निम्ताए आफूमा त्यो चार्ज, किनभने उनले चाहिँ पार्लियामेन्टमा त्यति ठुलो दुईवटा इस्युलाई चाहिँ नि उनले चाहिँ एकदमै हल्का फुल्का लिएर चाहिँ नि केही गरेनन्। नगर्ने बित्तिकै त संसार उसलाई हेरिरहेको छ।
अहिले पूर्व राष्ट्रपति, अब पूर्व राष्ट्रपति नै के भन्नु, उहाँलाई अब एमालेको नेता भन्दा ठिक होला। उहाँ विद्या भण्डारी अब एमालेको राजनीतिमा सक्रिय भएर लाग्नु भएको छ। अस्ति सक्रिय रूपमा घोषणा गरेसँगै अहिले पार्टीका विभिन्न कार्यक्रम, सानोतिना कार्यक्रममा सहभागी हुने क्रम बढेकै छ। उहाँ अब अधिवेशनमा अध्यक्ष लड्ने तयारीमा नै हुनुहुन्छ। अहिले विद्या भण्डारीको पुनरागमनले केपी ओली र केपी ओली नजिकका मान्छेहरूमाथि छटपटी बढेको हो डाक्टर साहब?
ओ स्योर, पक्का पक्की हो। तर अब हाम्रो जनताको नजरले हेरौँ है त, एमालेमा त के हुन्छ त्यो निजी कुरा हो, तर त्यहाँ डेफिनेटली ओलीले थिचेर डिक्टेटरसिप चलाएको ठाउँमा उकुस मुकुस भएर क्याडर पनि नेतागण पनि त्यो भएको ठाउँमा चाहिँ नि अहिले पनि विद्या भण्डारी गएको मिडियामा चाहिँ नि खबरदार तिमीहरू गयो भनेर त्यतिसम्म कडाइ गरिरहेको छ नि, त्यो कति दिनसम्म गर्न सकिन्छ? त्यो गर्न सकिन्न नि। त्यसैले चाहिँ नि जनताको नजरबाट हेरौँ, पहिला कुरा विद्या भण्डारी आउनै हुँदैन थियो, त्यति ठुलो पदबाट तल ओर्लिने चाहिँ नि यो बिल्कुलै गैर डेमोक्रेटिक कुरा हो। तर उनलाई रोक लागेर रहन्छ, उनलाई कुनै पनि माने कानुनले या संविधान रोकेर रहन्छ। पहिलो त अब हामीले मान्नै पर्यो, उनी आइन्, अब उनको आफ्नो नैतिकता होस् त्यो। अब कुरा आइसकिन्, अब त आइसकिन्, फ्याक्ट त्यो हो, हामीले उसलाई रोक्नु पनि सक्दो रहन्छौँ भनेदेखि अब आएपछि अब त्यो त फाइदा उठाउनु पर्यो, हामीले त केही त लिनु पर्यो। सो मेरो भनाइ के छ भने उकुस मुकुस भएको यो डिक्टेटरसिप चलाएको ओलीको यो पार्टीमा, ओलीले यति क्याप्चर गरेको पार्टीमा विद्या भण्डारी आएर त्यो ओलीबाट फुत्कारा दिलाउन सकिन् र त्यो अध्यक्ष पद लिइन् भनेदेखि म भन्छु ओके ल विद्या आयो तिमी भइगयो, आउनु थिएन त्यो पोलिटिक्समा यसो आउनु हुँदैन थियो, आयो। तब आएपछि अब केही राष्ट्रलाई फाइदा गर, किनभने विद्या भण्डारीको पहिले मन्त्री पनि भएको हुन् है, त्यसो विद्या भण्डारीमाथि कुनै त्यस्तो भ्रष्टाचारको चार्ज चाहिँ लागेको छैन। ओलीले जति पनि मदन भण्डारीको कुरा गरे पनि, सहकारीको कुरा गरे पनि, नचाहिने काम गरेर उसले विद्यालय खत्तम गर्न खोजेको छ, त्यो उनीमा चार्ज त्यस्तो थिएन। ओके, भनेदेखि नेत्री हुन्, मदन भण्डारीको श्रीमती हुन् र फेरि राष्ट्रपति पदको चाहिँ गरिमाको चाखिसके र नेपाललाई माथि कोणबाट हेरेको र संसारले माथिल्लो कोणमा हेरेको छन् भनेदेखि यो सबैले गर्दाखेरि उनी आउनु नैतिकताको ठिक छैन, तर आइसकिन् यदि सबै कुरा लिएर आएका छन्। मदन भण्डारीको श्रीमती पहिले मन्त्री भइसक्या, नेत्री हुन्, भ्रष्टाचारमा डुबेको छैन, लागेको छैन भने यतापट्टि चाहिँ नि राष्ट्रपतिको त्यो एक्सपिरियन्स दुईचोटिको लिएर आएको छ भनेदेखि उनले अब हामी भन्छौँ आइहाल्यो, पहिले आफ्नो आफ्नो पार्टीमा डेमोक्रेसी ल्याऊ र पार्टीमा डेमोक्रेसी ल्याएपछि नेपालको यो अहिलेको यो गन्दा फोहोर राजनीति यो हामी नेपाललाई डुबाउनुसम्म डुबाइसके अहिलेकाले तिमी उठाइदेऊ, उठाउन सक्छौ उठाऊ, किनभने अब अरू कुनै नेता विश्वास भएन। अब कङ्ग्रेसमा विश्वास छ शेखर कोइराला उसको ग्रुपसँग, तर ओलीले माने देउवाले यसरी समाजलाई च्यापेछ कि त्यहाँ के गर्न सकिन्न। अब यता त मदन भण्डारीको श्रीमती आइन् र एमालेको मान्छे खुसी भएका छन्। सो अब विद्याले कमसेकम एउटा पार्टी माओवादीमा के गर्न सकिन्न, तब जनार्दनले जेसुकै बोले पनि गर्न सक्दैनन्। यता शेखर बिचरोले पनि जतिसुकै सिद्धान्तवादी भए पनि उसले पनि अहिले गर्न सक्दैन, हेरौँ के हुन्छ अगाडि। तर एउटा पार्टीमा देखियो कि तत्काल चाहिँ नि तीन पार्टीमध्ये मेजर पार्टीमा एउटा पार्टीमा कमसेकम चाहिँ डेमोक्रेसी ल्याउन सकिन्छ। त त्यो पार्टी मात्रै सुध्रियो भनेदेखि उसको शक्ति छ, इलेक्सनमा जितेकै हो भनेदेखि त्यो पार्टी शक्तिशाली भएर प्योर डेमोक्रेटिकको प्रिन्सिपल लिएर आइदियो भने त त्यसले नेपाल सफाउन सक्छ। त्यसले विद्यालयमा भन्छु आयो चित्त बुझेन त आएपछि हामीले के गर्न सकेनौँ। अब तिमी चाहिँ नि देखाइदियो कि तिमीले मुलुकलाई उत्थानमा ल्याउनु सक्छौ भने देखाऊ, पार्टीलाई सपार र उत्थानमा ल्याऊ। तिमी कम्युनिस्ट एकता गर नगर मलाई मतलब छैन, तर नेपालीको उत्थान गर। तिमी पार्टीको एकता गर्छौ, नेपालीको एकता गरिदेऊ। पार्टीको उत्थान गर्छौ, नेपालीको उत्थान गर्यौ। पार्टी उत्थान गर्न खोज्छौ, राष्ट्रको उत्थान गरिदेऊ। हामी त्यो एक्सपेक्ट गर्छौँ। अब तिमी पनि आएर यहाँ भ्रष्टाचारमा चुर्नौ डुब्यौ, पैसैमा पछि लाग्यौ भनेदेखि फेरि नेपाल त डुब्यो। त्यसले हामीले कहिले अङ्ग्रेजीमा भनिन्छ नि, every black cloud has a silver lining. कालो बादलमा पनि सूर्यको रात हुन्छ नि, त्यो छेउछेउमा चाहिँ नि सिल्भर देखिन्छ, चाँदी जस्तो देखिन्छ। भने मतलब जस्तै काल रात्रिमा पनि कहीँ न कहीँ सिल्भर लाइनिङ देखिन्छ कि उज्यालोपन। त्यो माओवादीमा एमालेमा अहिले सायद ठिक नभए तापनि विद्या भण्डारी एउटा सिल्भर लाइनमा आएको छ। त्यसले कहीँ राष्ट्रलाई नै केही राम्रो हुने हुन्छ कि भन्ने आशा हामीले गर्नुपर्छ। र म भन्छु त्यति गरिदियो भने तिमीले यो तल झरेको अनैतिक काम गरेको सबै बिर्सिन्छ, किनभने यहाँ कसैले राष्ट्रको लागि गर्दैन। तिमीले त्यति मात्रै गरिदियो भने यानि सबै कुरा बिर्सिन्छ अनि हामी तिमीलाई वेल डन भन्छौँ। त्यसले त्यही हाम्रो आशा छ कि विद्या भण्डारी आएछ नि एमाले सपार नेपालको उत्थान गर, त्यो पार्टी जेसुकै गर, नेपाल र जनताको उत्थान गरिदेऊ। हामी भ्रष्टाचारमा डुब्यौँ, कतै एक वर्षमा सफलता त कहीँ कुरै छैन। हामी 62 यता त डुब्दै डुब्दै नै गएका छौँ। अब तिमीले आएर के गर्न सक्छौ गर, किन तिमीमा स्ट्रेङ्थ छ। मदन भण्डारीको स्ट्रेङ्थ तिमीमा छ, यो पक्का छ। स्ट्रेङ्थ छ, पावर छ, देखाएको छौ, अनुभव भयङ्कर छ, भ्रष्टाचारको दाग लागेको छैन, गर्न सक्छौ भने गर।
जस्तो विद्या भण्डारीको एमालेको आगमनले देउवा चाहिँ दुखी हुनुपर्ने कारण के हो?
ओ छ नि देउवा त यति त्वम शरणम ओलीको पाउमा परेको बेलामा सडनली आफ्नो भगवान् त को चाहिँ नि माने अगेन्स्ट अर्को भगवान् झन् पावरफुल आउनु आँट्यो भनेदेखि त आफ्नो त्यत्रो लगानी गरेको छ बाबा, त्यत्रो लागि कङ्ग्रेस पार्टी ध्वस्त पारेर सिम्पल पावरको लागि आफ्नो त्यता त सिद्धान्तवादी हाम्रो क्याडर नेताहरूलाई भनौँ शेखर जस्तालाई चाहिँ नि च्यापचुप पारेर त्वम शरणम कम्युनिस्टको पाउमा परेको, त्यो पनि ओलीको पाउमा परेको व्यक्तिले यत्रो माने आफ्नो जिन्दगीको सबै कुरा लगानी गरेर फ्याँकेपछि अब त्यो जब चाहिँ नि फल आउने आशा, इन्ट्रेस्ट आउने बेलामा, ब्याज आउने बेलामा सत्त चाहिँ ल तिम्रो लगानी त डुब्यो भन्दा मारेन। अनि ओलीलाई के देउवा त खतम भएन, तपाईँले पैसा हाल्नुभयो, अब त ब्याज आउने बेला भएको थियो, त त्यो कम्पनी त घाटामा गइदियो, अब के गर्ने, पैसा पनि डुब्यो, ब्याज पनि छैन। देउवाको अवस्था त्यो छ अहिले। अनि दुखी नहोस् त।
अहिले विद्या भण्डारीको आगमनले अर्को सशङ्कित हुनुपर्ने नेता गगन थापा परेछन्। काठमाडौँ क्षेत्र नम्बर 4 मा चुनाव उठ्ने हुन् कि विद्या भण्डारी भनेर अहिले त्यो चर्चा छ। त्यसले गगन थापालाई छटपटाहट दिएको जस्तो देखिन्छ।
त्यसैले गगन थापाले त्यसैले आफ्नो अडान, कङ्ग्रेसको सिद्धान्तको अडान, कङ्ग्रेसभित्रको चाहिँ आफ्नो कङ्ग्रेसलाई बलियो बनाऊ, बीपीको सिद्धान्तमै हामी अडेर बसौँ, म ढुलमुलेपन नदेखाउँ, बोल्छु एउटा कुरा गर्छु अर्को कुरा, यतिसम्म दृढता देखाउँछु, बोल्ने बेलामा गरिमा के पनि गर्न सक्दिनँ, त्यो कमजोरी पनि नदेखाऊ। किन अब विद्या भण्डारी आइन भने त जनताले त उतातिर हेर्छ हेर्छ, विद्या भण्डारी लड्न आइन भनेदेखि त जनता उता हेर्छ हेर्छ, किनभने नयाँ फेस, त्यत्रो पावरमा बसिसकेका मान्छे, मदन भण्डारीको श्रीमती र चाहिँ नि दाग नलागे व्यक्ति भनेदेखि त, र फेरि उनले अहिलेसम्म कुनै ढुलमुल भने पोलिटिक्समा ढुलमुलेपन देखाएको छैन अहिलेसम्म त यो अहिलेको आगमनले भनेदेखि गगन थापा तर्सिनु त पर्छ भयो, किनभनेदेखि गगन थापाले पनि त्यो स्ट्यान्ड लिएर अगाडि बढ्न सकेको छैन। उनले स्ट्यान्ड लिएर अहिले पनि अगाडि बढ्यो भनेदेखि होइन म देउवाको अगेन्स्टमा छु, देउवाले पार्टी डुबायो भने जेन्युनली अगाडि बढ्यो भनेदेखि मान्छेले उसलाई अझ पनि मन पराउँछन्। किनभने यो सोधेको कुरा छ। अब त कङ्ग्रेसले यो बुझ्नै पर्छ नि, तिमी कङ्ग्रेसका समर्थकहरू, कङ्ग्रेसका कार्यकर्ताहरू के चाहन्छौ? तिमी कङ्ग्रेस डुबेको हेर्न चाहन्छौ कि उत्थान देख्न? उत्थान देख्न चाहन्छौ भनेदेखि शेखर कोइराला र शेखरको ग्रुप, र म आशा गर्छु गगन पनि त्यही ग्रुपमा होला, किनभने एउटा बिपीको सिद्धान्त बोकी एउटा शेखर मात्रै हो, उसको आसेपासे मात्रै हुन्। अब गगनले क्लियर देखाउनु पऱ्यो, होइन म पनि बिपीकै सिद्धान्तमा छु देखायो भनेदेखि कङ्ग्रेसको क्याडर, समर्थक, उनका सबै कार्यकर्ताले सबैले म भन्छु गगनलाई भोट दिऊ कि हामीलाई कङ्ग्रेस बचाउनु छ, विद्या भण्डारीलाई भोट दिऊ, उनले आशा, हाम्रो आशा मात्रै हो, तर हाम्रो त्यहाँ कङ्ग्रेस डुबिसक्यो, कङ्ग्रेस डुब्यो भने डेमोक्रेसी डुब्छ, डेमोक्रेसी डुब्यो भने नेपाल पनि डुब्छ। त्यसले गगन थापाले देखाउनु पऱ्यो कि म बिल्कुल बिपीको सिद्धान्तमा छु, देउवाले सिद्धान्त खत्तम पारे, अब नडराइकन अगाडि बढ्छु, चाहे मलाई देउवाले फ्याँकोस् म त अडान हेरेर बस्छु भने त्यो स्ट्रेङ्थ लिएर आइदियो भनेदेखि गगन थापाले जनताले समर्थन दिन्छ। बालन शाहलाई जनताले समर्थन दियो त्यत्रो कङ्ग्रेसको अगेन्स्टमा भनेदेखि अनि गगनले समर्थन नदिएला जनताले, तर देखाउनु पर्यो कि म डेफिनेट सिद्धान्तवादी। अहिलेसम्म गगनले म सिद्धान्तवादी देखा चाहिँ छैन, पटक्कै छैन, न उसले न विश्वप्रकाश शर्माले। सिद्धान्तवादी भने कङ्ग्रेस बचाउने सिद्धान्तवादी, बिपीको कङ्ग्रेस भन्ने हो त एउटा शेखर मात्रै देखाएको छ, उसो नि वरिपरिको दुई तिनजना मात्रै छन्।
तर शेखर र गगन भनेको चाहिँ नबर्सिने बादल हुन्, जति गर्जे पनि यिनीहरू बर्सिनेवाला छैनन् भन्छ।
यसो शेखर गर्जेकै छैन, शेखर जहाँ जहाँ बोल्छ उसले ठिक्क सही बोलेको छ, उसले आफ्नो बोल्यालाई यताउति गरे पनि छैन। उसले बोलेपछि गगन के छ, हामी 84सम्म महामन्त्री माइन्ड्यु, हामी सरकारमा नजर पनि लाग्दैन, भोलिपल्ट चाहिँ जान्छ, हामी गठबन्धन गर्नु हुँदैन, गठबन्धन गर्छ। अब त्यसैले त्यो भएन। फेरि ऊ महामन्त्री पदमा छ, माथिल्लो पदमा छ, शेखरलाई कुनै पदै दिएको छैन, ऊ खालि इलेक्टेड भएर आएको छ। भनेदेखि शेखरको र गगनको पार्टी वाइज पोजिसनमा त गगनले बोलेको कुरा गर्नै पर्ने थियो, बरु सेकेन्डले उर्दू कुरा गरे हुन्छ। त्यो सेकेन्ड सिद्धान्तबाजी उसको बीपीको सिद्धान्त समातेको छ, उर्दू छोडेको छैन। त्यसैले गगनले अब विद्यासँग लड्न पर्यो भने उनले अर्थ होइन, उनले प्योर देखाउनु पर्यो जनतालाई कि म कम्प्लिट बीपीको सिद्धान्तमा चलेको छु, देउवाले कम्प्लिट खत्तम पार्यो कङ्ग्रेसलाई, त्यो कङ्ग्रेसलाई उत्थान गरेन भनेदेखि देशै डुब्छ, किनभने कङ्ग्रेस गयो भने डेमोक्रेसी जान्छ, डेमोक्रेसी गयो भने देश डुब्छ, त्यो हामीलाई थाहा छ। त्यसले मेरो भनाइ के छ भने हाम्रो जनतालाई पनि देश डुब्न नडुबेको देख्न चाहन्छौ भने कङ्ग्रेसलाई बचाऊ, तिमी क्याडरहरू, तिमी कार्यकर्ताहरू बुझ, कङ्ग्रेस समर्थकहरू कङ्ग्रेसलाई बचाऊ। बचाऊ भने मतलब देउवालाई र उनको कोटलाई बचाऊ भने होइन, बीपीको कङ्ग्रेसलाई बचाऊ, गणेशमानको कङ्ग्रेसलाई बचाऊ, भट्टराईजीको कङ्ग्रेसलाई बचाऊ, गिरिजाको कङ्ग्रेसलाई बचाऊ, महिला निधिको कङ्ग्रेसलाई बचाऊ, सुवर्णको कङ्ग्रेसलाई बचाऊ, त्यो बचाउ गर्न पर्यो। तर त्यो गर्नको लागि सिद्धान्त फ्याँक्न भएन, माने पावरको लागि सिद्धान्त फ्याँक्नु भएन। अब ललिपप देखाए चाहिँ तिमी नै क्यान्डिडेट हुन्छौ माने अध्यक्षको लागि भनेर देउवाले गगनलाई फकायो भने र गगन फकिएर गयो भने त ऊ त कम्प्लिट गयो नि, सिद्धियो नि कुरा। भने यस्तो सिद्धान्त खत्तम पारेको देउवाले भने अहिले आएर चाहिँ गगन त्यहाँ जान्छ के हुन्छ? सो गगनको एउटै कमजोरी भएको थियो भने उसले आफ्नो चाहिँ सिद्धान्तमा चाहिँ उसले देखाउन सकेको छैन कि म रियल कङ्ग्रेसको संस्थापक कङ्ग्रेसको सिद्धान्तमा छु, कम what मे, अङ्ग्रेजी भन्छ नि कम what मे, जेसुकै आइलागोस्, I am prepare to face it. त्यो आउनु पर्थ्यो, त्यो उसले गरेको छैन। अझ पनि पदको अलिकति अलिकति चाहिँ नि लोभ जति बोले पनि त्यही उसले चाहिँ नि नडराउने हो भनेदेखि जनता बालन साह्रै समर्थन पायो भनेदेखि गगनले पाउँदैन, स्योर पाउँछ, तर देखाउनु पर्यो म कङ्ग्रेस बचाउन आएको छु अहिले भनेर, पद पाउन आएको भन्न पर्दैन। कङ्ग्रेस जति बालनले आयो नि काठमाडौँ बचाउन आउँछु भनेको होइन, जित्यो, गगन नजित्ला त, तर देखाउनु त पऱ्यो नि बाबा, आफ्नो चाहिँ नि त्यो जेन्युन त्यो आफ्नो दृढता त्यो देखाउनु पर्छ नि त, त्यो देखाएको छैन नि गगनले।
सरकारको एक वर्ष भयो, सरकारको एक वर्षमा मन्त्री राजकुमार गुप्तामाथि जुन प्रश्न उठेपछि उहाँले राजीनामा दिनुभयो, उहाँको ठाउँमा अर्को एकजना नेउपाने थरको महिलालाई मन्त्री बनाइयो।
न्यौपाने
तर उहाँ चाहिँ तनहुँमा चुनाव लड्दाखेरि मेयरमा हार्नु भएको रहेछ। उहाँलाई राष्ट्रिय सभामा 3 महिना कार्यकाल सकिन बाँकी रहँदा यो कस्तो पुरस्कार हो भन्ने अर्को प्रश्न उठाएको छ। त्यसैमा ज्ञानेन्द्र शाही के भन्छन् भने न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको मन्त्री हुनु भनेर भनिरहेछन्।
ठिक भने ज्ञान शाहीले बिल्कुल ठिक भनेका छन्। अब यिनी यो महिलाको टिका टिप्पणी म गर्दिनँ, भर्खर आएकी छन्, म किन गाली गरौँ? त के भने ओलीले के देखायो भनेदेखि झटपटमा के गरिहाल्नु पर्यो। सो झटपट पट मगनी चट सादी भन्छ नि, चट मगनी पट सादी भने यो त्यस्तै हो नि, यसो यसो यताउति हेरे आफूलाई टक्कर नदिने, विद्या भण्डारीपट्टि नलाग्ने को होला त यसो दृष्टि गर्दाखेरि त यिनी रहेछन् एउटा देखे उनले झटपट लिएर हालिदिइहाले मन्त्री पदपछि। भने मतलब उनले के देख्यो हेऱ्यो भनेदेखि हेरे उनले उनको क्राइटेरिया के हुनुपर्छ भनेदेखि जस्तै कमजोर होस् तर मैले भनेको कुरा ड्याम्मै 100% मान्ने, विद्यालय थुक भने थुक्ने खालको चाहिँ चाहियो। नम्बर 2 चाहिँ नि जस्तै काम नलाग्ने काम गर्न नसक्ने भए पनि मैले भनेको कुरा गर्ने 100% गर्ने मान्छे, एकदम लम्पसार परे चाहिँ नि मेरो खुट्टामा पाउ पर्ने मान्छे मलाई चाहियो भनेर यसो हेरेँ एउटा महिला पनि हाल्नु छ हालिदिएँ महिला भनेर उनले हाले मात्रै हो। त्यो कुनै माने देशलाई असल गर्नु हाले त होइन। यसो मतलब यो केही गर्न सक्दिनँ भने होइन, म चिने पनि छैन। अब कहिलेकाहीँ मान्छे राम्रो काम आउँछ आएर गर्छन् पनि, त्यसैले उनलाई म टिका टिप्पणी गर्दिनँ। तर ओलीको रवैया हेर्दाखेरि चाहिँ नि उनको मनुष्य हेर्दाखेरि चाहिँ नि देखेँ झटपट गर्नु पर्यो, आफूले कसलाई पेलेर चाहिँ नि गर उठ बस गर्नु सक्छ त्यस्तो व्यक्ति छाने, चट्ट समातेर राखे। अब त्यो मान्छे गर्न सक्छ कि सक्दैन, मेयरमा हारेको छ, यो भएको छ, अपराधमा राखेको छ, 3 महिना बाँकी छ, त्यस्तो ल्याए। अब भगवान्ले गर्नु यिनले राम्रो काम गरून् सकिन् पनि, तर त्यो टिका उनको बारेमा गर्दिनँ। त ओलीको चाहिँ मुड चाहिँ म हेर्दा चाहिँ झटपट गरेको कुरा हो। मतलब ओलीले कहिले पनि मुलुकलाई हेरेनन् कि चुच्चे नक्सा हाल्दैमा चाहिँ हुँदो रहेछ, चुच्चे नक्सा हाले हामी सबै थपडी पनि माऱ्यौँ, त थपडी मार्दैमा हुँदो रहेछ कि चुच्चे नक्सा हालेपछि खोइ त कतिको राष्ट्रियता देखायो त, के देखाएन, फर्काएन नि। यो के टुक्रो त्यो तुइनको मान्छे काटियो, के मतलब छैन उनलाई। निर्मला हत्याकाण्ड अब गयो, अब कहाँ पुग्यो कहाँ पुग्यो, उडायो हुरीले उडायो भने गाना चाहिँ उडायो, यत्र भ्रष्टाचार भयो। अब त यो उमा गुप्ता मात्रै होइन, उसले अर्को मन्त्रीको पोल खोलिसकेको छ, उसको पोल चाहिँ अब त्यो सचिव पोखरेल भन्ने परिसकेको छ, माने अर्को मन्त्री पनि हटाउनु पर्यो, उसले त खोलिदियो।
बलराम अधिकारी।
एउटा मन्त्रीले जे भए पनि अर्को मन्त्रीलाई डाइरेक्ट भने उसले पनि खाछ भनेपछि तुरन्त ओलीले बोलाउनु पर्छ परेन, बोलाएर चाहिँ क्या हो यो भने ओलीमा त्यो अहिले के छ भने उनलाई कसरी चाहिँ नि आफू चाहिँ नि बचेर हिँडौँ, यिनलाई पेलेर होस् कि जसो त्यो एटिट्युडमा छ उनी। उनलाई चाहिँ नि कुनै मुलुकमा कुनै राम्रो काम गरौँ, मुलुकलाई उठान होस् भने त्यो त सोचै छैन उनको अहिले।
भनेपछि ज्ञानेन्द्र शाहीले भनेको ठ्याक्कै स्पष्ट मिलेको छैन।
एब्सोल्युट ठिक हो भने होइन, त्यो महिलालाई म भन्दिनँ, उनले जुन भने त्यो त उनले त्यो एक प्रकार त महिलामा आरोप लाग्छ नि, तिमी भ्रष्टाचार गर्न ल्याएको भनेर भनेको थियो नि, त्यो होइन। ज्ञानेन्द्र शाहीले भनेको चाहिँ एज अ भनाइमा चाहिँ एकदम ठिक छ, तर अन the other hand चाहिँ नि महिला त्यो भन्दाखेरि फेरि त्यो जुन नेउपाने आइकी छ नि उनलाई पनि त्यो दाग लाग्छ, त्यो चाहिँ अलिकति भन्न मिल्दैन कि भर्खर आएको मान्छेलाई त्यसो नभनिहालौँ कि उनलाई चाहिँ अहिले त्यो कुनै दाग लागेको छैन, किन त्यसो भनेर उनलाई पनि हतोत्साहित किन गरिदिनु। आउनुभएको बरु भन्नुपर्छ ज्ञानेन्द्र शाहीले बडप्पन देखाएर आउनुभएको छ, हामी आशा गर्दा राम्रो काम गर्नुहोस्, ओलीको अरू मन्त्री जस्तो तपाईँ पनि भ्रष्टाचार नगर्नुहोस् भने त्यसै भन्दा भी हुन्थ्यो। तर यसै उनले अब स्लोगन दिएर भने भन्दा भन्दै अलिक बढ्ता पनि भन्दै के त्यसै बोल्नु हुँदैन। माने माथिल्लो तहको नेता भएपछि संयम भएर माने अर्कोलाई पनि नगिजाइकन वृत्त पुऱ्याएर भन्ने भने के तपाईँ आउनुभयो, हामी खुसी छौँ, राम्रो काम गर्नुहोस्, तर ओलीको अरू मन्त्री जस्तो तपाईँ नहुनुहोस् है भन्दा पनि वृत्त पुग्थ्यो नि त। तर उनले अब अर्को भने भन्दाखेरि उनलाई सोझे नि तिमीलाई ओलीले ल्याएछ, तिमीलाई भ्रष्टाचार गर्ने तिमी आएछ भनेर कुरा पऱ्यो, त्यो ठिक थिएन।
अहिले राप्रपाभित्र खटपट सुरु भएको जस्तो देखिन्छ। राज संस्था फर्काउने आन्दोलन सफल गर्न सकेनन्, जुन हिसाबले लागेका थिए आन्दोलन एक हप्तामै सकियो। अहिले लिङ्गदेन र महामन्त्री धवल शमशेर राणाको एकदम हुङ्कार चलिरहेछ, एकले अर्कोलाई नगर्ने परिस्थिति छ। हिजोका दिनमा कमल थापालाई हराउन अथवा भनौँ लिङ्गदेनलाई जिताउन धवल शमशेरले पनि मुख्य भूमिका खेलेका थिए भन्ने कुरा सर्वविदितै छ। अहिले राप्रपाभित्रको परिस्थिति के हो डाक्टर साहब?
यसो नि तपाईँले के काम गर्नु भने तपाईँ पुरस्कृत हुने खोजमा हो त। भगवान्ले के भन्नुभएको छ? काम गर, फलको आशा नगर। अर्को भनाइ छ हिन्दीमा, नेकी कर गङ्गामा डुब, राम्रो काम गर, त्यो त्यसरी गङ्गामा त्यो बगाइदियो सिद्धो। तिमी अब त्यो ए मैले तँलाई यस्तो राम्रो काम थिएँ, तँलाई मैले यति उपकार गरेको थिएँ, मैले त्यो यसो गरेको थिएँ भने त्यो भनिरहनु हुँदैन। राम्रो काम गरेपछि सिद्धो कुरा, तर फेरि त्यो बार बार त्यो मान्छे त्यो सम्झाइरहनु पर्दैन कि। अब धवल शमशेरले भनेको के भने मैले लिङ्गदेनलाई जिताउन गएको थिएँ, अब लिङ्गदेनले भनेको त मैले भनेको टेरेन, अब यही उनको सोधेको कुरा त्यो देखाएको चाहिँ नि त्यो त भन्न मिल्दैन नि। तिमीले पार्टी बसेपछि पार्टीको फिलोसफी अन्तर्गत पार्टीको उत्थानको लागि, राष्ट्रको उत्थानको लागि तिमी के गरेको छौ त्यो भिन्नै कुरा हो। तर अब तिमीले उसलाई जितायो रे, देयरफोर उसले तिम्रो चाहिँ अब जे भने मान्नुपर्ने हो त, त्यो त होइन नि, त्यो त हुँदै होइन, त्यसो गर्नु हुँदैन। फेरि अब अर्को चाहिँ राम्रो म चित्त नबुझेको कुरा के भनेदेखि लिङ्गदेन जे भए पनि जनजातिको छोरो, जनजाति एउटा राष्ट्र पार्टीको चाहिँ नि अरू कुनै पार्टीमा नभए राष्ट्र पार्टीमा चाहिँ ठुलो राष्ट्रिय पार्टीमा चाहिँ नि एउटा जनजाति अध्यक्ष भएको छ। अहिले आएर फेरि एउटा राणाजीले उसलाई गिराउने के कारण छ मलाई भन्नुहोस् त? 104 वर्षको कुरा राज्यले पुगेन, के कारण? माने किन झगडा छ भने भित्रैभित्रै सुल्झाउ न। अब बाहिर आएर त अब लिङ्गदेनले आएर एउटा हाम्रो त्यहाँ ऊ आउँछ, हाम्रो के हाम्रो बिजुली, के हाम्रो बिजुलीको
कुलमान घिसिङ,
कुलमान आउँछ, उसलाई चाहिँ सबै मिलेर खेद्छन्। महावीर पुनले के सहुलियत माग्छ सरकारसँग, उसलाई खेद्छन्। अब यो लिङ्गदेन एउटा आएको छ जनजातिको, उसलाई पनि भन्छ अनि हामी चाहिँ साँच्चीकै समावेशी समानुपातिक त्यो मनमा रहेछ मान्छेको रहन्छ नि। मेरो त के भनेको थियो भने अब उठाउँ, जनजातिलाई उठाउँ, दलितलाई उठाउँ, महिलालाई उठाउँ, हामी बरु पछाडि जाउँ, अब राज्य हामीले गर्नुसम्म गऱ्यौँ, अब यिनलाई चाहिँ नि सिकाउँ, नजाने पनि सिकाउँ। म त त्यो अवस्थामा पुगेँ, पहिले मैले 46 सालदेखि कुरा भन्दै आएको छु। अब आज जो जो उठेको जनजाति छन् उनले त सो हो चाहिँ फ्याक्सन भयो। अब अहिले धवल शमशेरले यो के कुरा गरेको, गर्नै नपर्ने काम गरेको छ अहिले उनले।
उनको आरोप छ कि राज संस्था फर्काउने आन्दोलनको नेतृत्व लिङ्गदेनजीले जुन हिसाबले गर्नुपर्थ्यो गर्न सक्नु भएन, उहाँ नि यही यतैको व्यवस्थासँग मिल्न लाग्नुभयो कि क्या हो भन्ने सम्मको आरोप छ।
र लिङ्गदेनले जो मेरो विचारमा लिङ्गदेनलाई मैले चिनेको छैन, भेट पनि भएको छैन, तर लिङ्गदेनले जुन किसिमले अहिले हाँकेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी, मलाई लाग्छ राजाभाइ माने सो कल कट्टर राजाभाइले मन नपर्ला, आखिर धवल शमशेर भन्यो भने आखिर राजावादी नै हुन्थ्यो, जेन्युन होइन त? ओके, उनलाई मन नपर्ला, अरू कट्टर राजावादीलाई मन नपर्ला, ज्ञानेन्द्रको एकदम निकटतमलाई मन नपर्ला, तर उनले त विचार गर्नुपर्छ as a party, as a राष्ट्रिय पार्टी उनले के विचार गर्नुपर्छ भनेदेखि मैले पहिले लोकतन्त्रलाई कति बलियो बनाउने हो, त्यसपछि हामीले सेरेमोनियल राजाको लागि कति बोल्ने हो, प्रायोरिटी कुनमा दिने। सो उनले चाहिँ नि जे गरेका छन्, पहिले उनले आन्दोलनमा उत्रिदिए। आजभन्दा 5 वर्ष अगाडि उत्रिने कसो सम्भव नै छैन, आखिर उत्रिने उनीहरू त। पहिले दुर्गा प्रसादकोमा अर्कै थियो, उनले खालि रविन्द्र मिश्रालाई पठाए, धवल शमशेर गए, त्यो भिन्दै गयो, त्यो खालि एउटा प्रतीक मात्रै थिए। तर राप्रपा आफै उत्रियो। त्यो राप्रपा अहिले म देख्छु लिङ्गदेनले भनिसके सेरेमोनियल किङको लागि हामी गरेका हौँ। हो, उसले राजाले सिंहासनमा ल्याएर राख्छु, एकदम हामी सक्रिय राजतन्त्र, उसले भनेकै छैन। सो राप्रपा ठिक्क चाहिँ आफ्नो चाहिँ नि एक प्रकारले वेगमा चलेको छ, जो जनताले पनि उसलाई समर्थन दियोस् भन्ने चलेको छ कि लोकतन्त्रको लागि हामी लड्छौँ, राजा चाहिँ हामी सेरेमोनी हामी अब एक्सेप्ट गर्ने बेला आयो, हामी गर्नुपर्छ, राजालाई स्पेस दिउँ भन्ने भने एक प्रकारले चाहिँ सेरेमोनी राजा ल्याउँ भने त्यो पनि ठिक छ, तर बलियो त लोकतन्त्रमा छ। सो अहिले लिङ्गदेनको आन्दोलनमा लाग्थ्यो, उसले त्यो हिसाबले हाँक्न खोजिरहेको छ। तर यो राजामा सो कल, यो अब राजावादी भन्नु, चाक्रीबाजी भन्नु, खालि राजा खुसी पार्नु लागेको, यिनीहरू चाहिँ नि राजाको उसमा लागेन राम्रो छ, के लाग्ने, योभन्दा बढ्ता के लाग्ने? लिङ्गदेनले भनिसक्यो सेरेमोनियल किङको लागि हामी लडेका छौँ। अब यहाँ त कोही राजा सिंहासनमा ल्याऊ सक्रिय, त्यो हुने सम्भव नै छैन नि। त्यसले लिङ्गदेनले आफ्नो पार्टीको विचार गरिकन, राष्ट्रको विचार गरिकन ठिक्कसँग हाँके जस्तो माया लाग्छ। उनले चाहिँ नि धेरै चाहिँ नि खालि राजावादी एकदम ऊ भनेको छैन कि गएको छ, हामी लोकतान्त्रिक हौँ, लोकतन्त्र त चल्छौँ, तर राजा हामीलाई चाहिन्छ, सेरेमोनियल किङ चाहिन्छ भने त्यो हिसाबले गएको छ। मलाई त चित्त बुझेको छ। अब धवल शमशेर कहाँ चाहिँ चित्त बुझेन। अब उनको विचार अब सक्रिय राजतन्त्र ल्याउने हो थियो भने धवल शमशेरको त्यो भन्छु, त्यो सपना हो, त्यो आशा गर्नु पर्दैन, त्यो धवल शमशेर त्यो भन्छु म। तर धवल शमशेरको मलाई कस्तो लाग्यो भनेदेखि किन यति छटपट्टि, भर्खर त पार्टी यो पार्लियामेन्टमा गएको छ, 2 वर्ष 3 वर्ष मात्रै भएको छ, अहिले नेतृत्वमा झगडा किन? अलिकति संयम हो बाबु, अलिकति धैर्यता गर, तिम्रो पनि पालो आउँछ अध्यक्ष बन्ने, किन अहिले नै हतारिनु पर्यो, अहिले नै फ्याँकिहाल्ने, त्यो पनि जनजातिलाई फ्याँक्ने, राणाजी आउने, त्यो कसरी चित्त बुझेन नि, यो ठिक कुरा भएन नि।
स्थानीय तहले बजेट ल्याउने काम लगभग सकिएको छ। आज साउन 32 गते काठमाडौँ महानगरपालिकाले ढिलो चाँडो बजेट प्रस्तुत गर्यो, तर धरानको अवस्था अझै पनि आइसकेको छैन, बजेट प्रस्तुत गरेको छैन। काठमाडौँ महानगरपालिकाले बजेट प्रस्तुत गर्यो, उपमेयरले भन्नुभयो हामी बिच रहेका केही खटपटीहरू थिए, त्यसलाई हामीले मिलाएर अब हामी नयाँ ढङ्गले अघि बढ्ने भनेर जुन किसिमको सद्भाव देखाउनु भयो नि, कस्तो देख्नुभयो?
एकदम राम्रो। यसपालि डङ्गोल, त्यो उसको पुरा नाम के अरे?
सुनिता डङ्गोल।
सुनिता डङ्गोल यसपालि खुब राम्रो एउटा नेताले माने यति कलिली केटी छ, माने त्यति भयङ्कर माने कुनै नेत्री पनि होइन, त्यो यसपालि उनले जुन रोल खेले यो सुनिता डङ्गोलले खुब राम्रो लाग्यो मलाई। बोल्न पनि ठाउँमा बोलेकी छन्, नबोल्ने ठाउँमा कहिले पनि उत्तेजित बोलाए पनि छैन। उसले चाहिँ नि जहाँ मेयरले साँच्चै गल्ती गरेका छन् उनले बोलेकी छन्, तर तथानाम गाली पनि गरेका छैन। सो सुनिता डङ्गोलले खुब संयमको साथमा एउटा चाहिँ नि माने एउटा माथिल्लो तहको एउटा नेताले गर्ने खालको काम गरेको छ। बरु अन्य नेताहरूले उनीसँग सिकुन् कसरी चाहिँ नि राज्य गर्ने, कसरी चाहिँ समूहलाई मिलाएर जाने। उनले बरु नेताहरूले पार्टीका उच्च स्तरका नेताहरूले अब सिकुन् डङ्गोलसँग। सुनिता डङ्गोलको यसपालिको रोल एकदम राम्रो थियो। यसपालि बालन शाहले जे जति नचाहिने हिसाबले अगाडि बढे, सुनिता डङ्गोलले त्यसलाई साम्य पारिन्। म भन्छु उनकै हात हो यो, साम्य पारिन्, सबै वडा अध्यक्षलाई साथमा लिइन्, बजेट पनि पास गराउन अगाडि बढिन्। त्यो सुनिता डङ्गोलको रोल यसपालि खुबै राम्रो भएको छ। यही हिसाब अगाडि बढ्यो भने Sunita Dangol can be a very good नेत्री फ्युचरको लागि, नेपालको लागि, राष्ट्रको लागि पनि। Sunita Dangol can be a very good leader हुन सक्छन्। उनको त्यो क्षमता रहेछ, संयमता रहेछ। संयम कहिले हेर्नु, यति हुँदाखेरि पनि बालनले उनलाई उति बाइपास गर्दा पनि संयम कहिले गुमाइनन्। अब राष्ट्र स्वतन्त्र पार्टीका हामीले जसलाई भोट दिएका थियौँ त्यो महिलाहरूलाई पनि पोखरामा गएर उत्तेजित भाषण गरे, कहाँ के गरे, ऐ ढुङ्गा मुढा गए प्रतिकार, उनले कहिले पनि त्यसो गरिनन्। भने त कच्चा खेलाडी र अलिक पक्का खेलाडीमा फरक हुँदो रहेछ कि। यो सुनिता डङ्गोल चाहिँ म हेर्दाखेरि चाहिँ नि उनी चाहिँ नि निकै चाहिँ नि राम्रो मान्छे रहेछ। माने पोलिटिकली यो मान्छे भ्रष्टाचारमा कहिले डुबेन भनेदेखि म भन्छु यो मान्छे can be a very good leader नेपालको लागि।
अब धरान चाहिँ महानगरपालिका असफल भएको हो बजेट ल्याउनु।
नो, कुनै हालतमा पनि हर्क साम्पाङ असफल भएको होइन। उनीमाथि सबै पार्टी खनिएका छन्। उनलाई चाहिँ नि पार्टीहरूले यताउता टसमस गरेर नदिन खोजिरहेका छन्। तर हर्क साम्पाङले चाहिँ नि के पनि गर्नु पर्दैन। उनले चाहिँ नि उनलाई ओभरअल चाहिँ नि जनताले समर्थनै दिन्छ, जुन कि चाहिँ पहिले मेयर बनाएको थियो। त्यो हर्क साम्पाङले दुःख दिँदै गयो भनेदेखि त्यहाँदेखि आउँदो चुनावमा हर्क साम्पाङले पार्टी खोलेर अगाडि बढ्यो भनेदेखि यी सबैलाई चाहिँ नि यिनीहरूले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी गरे जस्तो गरेर यिनीलाई चाहिँ नि उल्टा टाङ लाउन सक्छ। त्यसैले हर्क साम्पाङ नआत्तिनु, हर्क साम्पाङ आत्तिनु पर्दैन। उनी हामीलाई थाहा छ सबै एस्टाब्लिस पार्टीहरू उनलाई खत्तम पार्ने सुरुमा बालनलाई खत्तम पारिहाल्यो, तर बालनको आफ्नो हात पनि पर्यो, रविले खत्तम पारिहाल्यो, रविले आफ्नो आफ्नो हात छ त्यसमा चाहिँ नि। तर हर्क साम्पाङले चान्स दिएन। उसले राम्रो काम गर्दाखेरि चाहिँ नि पनि यिनीहरूले खेदो खनेको छ भनेदेखि त्यहाँ चाहिँ कुनै त के प्रशासनिक त्रुटिहरू यताउति देखाएर चाहिँ नि नियम कानुन देखाएर उनीहरूलाई खत्तम पार्न खोजिरहेछन्। त्यो हुँदैन। जनताले हेरिरहेको छ, जनताले हर्क साम्पाङले साथ दिन्छ र बजेट आओस् कि नआओस् जनताले हर्क साम्पाङले चाहिँ नि समर्थन चाहिँ दिन्छ। यी पार्टीहरूलाई चाहिँ नि यिनले जे रवैया देखाएको छन् अहिले त्यो ठिक चाहिँ छैन। बेटर चाहिँ नि राम्रो छ बजेट निष्कासन होस्, गर्न देऊ, त्यसमै जे मनाएको गरेर। तर म अन्य पार्टीहरूलाई भन्छु यसै चाहिँ बजेटै रोक्ने काममा चाहिँ नि अगाडि नबढ्नुहोस् तपाईँहरू। किन त तपाईँ त जनताले बुमराङ गर्छ, तपाईँहरूलाई बुमराङै गर्छ। त्यहाँ तपाईँ आउँदो चुनावमा समाप्त हुनु छैन भनेदेखि यस्तो नचाहिने काम नगर्नुहोस्, बजेट ल्याउनु दिनुहोस्। हर्कलाई त्यति चाहिँ खेदो खन्न नखेल्नुहोस्, खन्न पर्दैन।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि डाक्टर साहबलाई धन्यवाद।